Welcome to Trading and Investing Mindset. This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के छ त हेरौँ है। सो आज हामी सबै सेक्टरको अवस्था के छ र हजुरले कमेन्ट गरेको स्टकको पनि डिटेल एनालाइसिस गर्छौँ है। ओके, हाम्रो लास्ट टाइमको भिडियोमा हामीले चाहिँ एकदमै क्लियर इन्डिकेसन दिइसकेका थियौँ है। सो हामी के गर्ने भन्ने कुरामा है। सो हामीले राम्रो ठाउँमा इन्ट्री र राम्रो ठाउँमा एक्जिट पनि गराएको छौँ है। सो हामीले यो रिजनहरूतिर मजाले बाइङ गर्न सकिन्छ भनेको थियौँ भने सर्ट टर्म ट्रेडिङको लागि यो रिजनको ब्रेकआउट पछि इन्ट्री गर्न सकिन्छ भनेको थियौँ है। र यो रिजनमा हामीले क्लियरली एक्जिट पनि गरायौँ है। यो लेभलमा क्लियरली एक्जिटको लागि हेर्नुपर्छ, प्रफिट बुकिङको लागि हेर्नुपर्छ भनेर पनि भनेको थियौँ भने ठ्याक्कै यो रिजनमा फेरि हामीले क्लियरली बाइङ इन्डिकेसन पनि दिएको थियो है। सो कस्तो रियाक्सन आउँछ त्यही बेसमा हामीले एक्सन लिने भनेर क्लियरली नै भनेको थिएँ है। सो यहाँनिर के भयो त त्यसपछि यो रिजनमा एउटा ग्याप थियो र यो ग्याप फिलअप गर्दाखेरि पोजिटिभ कुरा के थियो त, यो ग्याप भन्दा पनि माथि क्लोजिङ दिएको थियो है त। सो यहाँनिर हेर्न सकिन्छ जुम गरेर। ओके, ल यो रिजनको ग्याप मजाले फिल गर्यो, त्यसपछि माथि नै क्लोजिङ दिइसकेपछि यहीँनिर एउटा क्लियर इन्डिकेसन पाइसकेका थियौँ कि अब चाहिँ माथि जान्छ मार्केट, यही रिजनलाई चाहिँ हायर लो बनाउने चान्सेस हायर भयो भनेर यही रिजनमा चाहिँ इन्डिकेसन पाएको थिएँ है। सो अब हेर्ने हो भने यो रिजनको लो स्टप लस राखेर चाहिँ अब हामीले ट्रेडमा अगाडि बढ्न सकिन्छ भनेर एउटा क्लियर इन्डिकेसन चाहिँ पाउँछौँ है। सो अल्टिमेट टार्गेट हाम्रो यही रिजन हो है। अल्टिमेट टार्गेट हाम्रो यही रिजन हो भने अहिले माइनर रेसिस्टेन्ट यो रिजनमा अलिकति हेर्नुपर्ने हुन्छ है। सो यो रिजनतिर एउटा माइनर रेसिस्टेन्टको काम गर्न सक्छ भने मेजर रेसिस्टेन्ट चाहिँ यही नै जोन हुन्छ है त। सो मजाले यो रिजनसम्म टार्गेट सेट गरेर चाहिँ पोजिसन चाहिँ लिन मिल्ने देखियो है त। सो एउटा इन्डिकेटर म युज गर्दैछु स्टटिक आरएसआई है। सो यहाँनिर हेर्न सकिन्छ यसले पनि मजाले क्रस ओभर चाहिँ दिइसकेको छ है त। सो बाइङ इन्डिकेसन चाहिँ दिइसकेको छ भनेर क्लियरली नै देखिन्छ है। सो भोलि यदि आरएसआई 60 भन्दा माथि जान्छ भने त स्ट्रङ मुभहरू चाहिँ, राम्रो मुभहरू चाहिँ अब मार्केटबाट हामीले एक्सपेक्ट गर्न सकिन्छ भनेर चाहिँ इन्डिकेसन दिइरहेको छ है त। ओके, ल अब हामी एकचोटि सबै सेक्टरको अवस्था के छ हेरौँ है। ल फर्स्ट अफ अल हामी ब्याङ्किङ हेरौँ। ब्याङ्किङ बाइङ जोन वानमै छ। ओके, बाइङ गर्न मिल्छ मजाले, यहाँनिर क्रस ओभर पनि दिइसकेको छ। ओके, त्यसपछि डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क पनि यही रिजनमा हामीले भनेको थिएँ, आरएसआईमा हिडन बुलिस डाइभर्जेन्स छ। ओके, राम्रो जोनमा छ। ओके, यहाँनिर हामीले बाइङ इन्डिकेसन पाइसकेका छौँ। डेभलपमेन्ट सेक्टरलाई पनि हामीले बाइको लागि हेर्न सकिन्छ। टार्गेट वान यो, त्यसपछि टार्गेट टू चाहिँ हामीले यो रिजनसम्म चाहिँ सेट गरेर जान सकिन्छ है त। ल त्यसपछि हाम्रो फाइनेन्स सेक्टर हेरौँ। ओके, फाइनेन्स सेक्टर हाम्रो पावरफुल सप्लाई जोनबाट फेस गर्यो, यो रिजनमा आयो, एउटा माइनर सपोर्ट जोनबाट आएर रियाक्सन आएछ भने स्टप लस ट्रेड लिने हो भने चाहिँ यही रिजनको क्यान्डलको लो स्टप लस राखेर यही रिजन टार्गेट राखेर चाहिँ अगाडि बढ्न सकिन्छ है त। सो यही रिजनलाई हामीले टार्गेट राखेर चाहिँ जान चाहिँ सकिन्छ फाइनेन्स सेक्टर है त। ल होटेल सेक्टर हेरौँ। होटेल सेक्टर चाहिँ अहिले सप्लाई जोनमै छ। सो यसलाई यदि ब्रेक गर्छ भने चाहिँ एउटा राम्रो फेरि मुभ जान चाहिँ सकिने चान्सेस चाहिँ देखिरहेको छ है। सो यहाँनिर एउटा बाइङ चाहिँ आएको छ भने आरएसआईमा अलिकति स्ट्रेन्थ चाहिँ पुगेको छैन है। सो त्यही भएर यहाँनिर अलिकति यो पावरफुल सप्लाई जोनमा यहाँनिर जति स्ट्रेन्थ थियो यहाँ पुग्दाखेरि स्ट्रेन्थ चाहिँ पुगिरहेको छैन भनेर चाहिँ देखिरहेको छ है। अबको रिजनमा यो रिजनलाई ब्रेकआउट गर्दा आरएसआईले पनि यसलाई ब्रेक गर्नु पर्यो है। सो ब्रेक गर्दैन भने चाहिँ यो रिजन फेरि सप्लाई जोन हो है, फेरि यहाँनिर बेच्नुपर्ने हुन्छ है त। सो यसलाई ब्रेक गर्यो भने चाहिँ नेक्स्ट टार्गेट फेरि माथि सेट गर्दै जान मिल्यो, होइन भने चाहिँ अहिलेको लागि पावरफुल सप्लाई जोन चाहिँ यही रिजन छ है त। ल हाइड्रो पावर सेक्टर हेरौँ। हाइड्रो पावर सेक्टरमा एउटा राम्रो रिजनबाट रियाक्सन आयो है, एउटा राम्रो सपोर्ट जोन है। प्रिभियस सप्लाईको प्रिभियस टार्गेट वान लगभग यो ट्रेन्ड लाइन ब्रेक गर्ने बित्तिकै हाम्रो टार्गेट वान थियो, टार्गेट वानलाई ब्रेक गर्यो, टार्गेट टू गर्यो। त्यसपछि टार्गेट टूबाट एउटा पावरफुल सप्लाई जोनबाट एउटा रिजेक्सन आएर फेरि हाम्रो पहिलाको टार्गेट वान है, जुन यो रेसिस्ट्यान्ट ब्रेक गरिसकेपछि त्यही पावरफुल सपोर्ट जोन हुन्छ है। सो यहाँबाट रियाक्सन आएको छ भने यही रिजन हाम्रो फर्स्ट टार्गेट हुन्छ। यदि यसलाई यो रिजनलाई मजाले क्लियरली ब्रेक गर्छ भने चाहिँ हामीले नेक्स्ट टार्गेट चाहिँ यो रिजनसम्म क्विकली नै अचिभ गर्न सकिने चान्सेस देखिरहेको छ है त। ल हाइड्रोमा पनि अब यो रिजनमा बाइङ चाहिँ आउन लागेको छ है त। इन्डिकेटरबाट बाई आउन लागेको छ भने क्यान्डल स्टिकबाट चाहिँ बाई आइसकेको छ है त। ल इन्भेस्टमेन्ट सेक्टर हेरौँ। ओके, इन्भेस्टमेन्ट सेक्टर राम्रो सपोर्ट जोनमा छ, ट्रेन्ड लाइनको सपोर्ट जोनमा छ भने यो रिजनबाट अब हाम्रो टार्गेट चाहिँ कुन रिजन राख्न सकिन्छ? एउटा रिजन यो, एउटा रिजन यो, त्यसपछि नेक्स्ट टार्गेट हाम्रो यो रिजनसम्म है। सो टार्गेट 1 यो, टार्गेट 2 यो है त। त्यसपछि लाइफ इन्सुरेन्स सेक्टर हेरौँ। लाइफ इन्सुरेन्स सेक्टर पनि राम्रो सपोर्ट जोनमा आएर रियाक्सन आएको छ भने यसमा पनि क्लियरली बाइङ इन्डिकेसन चाहिँ आइसकेको छ है त, हेर्न सकिन्छ है। त्यसपछि म्यानुफ्याक्चर सेक्टर है, म्यानुफ्याक्चर सेक्टरका के देखिन्छ त? यो ट्रेन्ड लाइन ब्रेक नगरेसम्म आत्तिनु पर्दैन भनेर क्लियरली नै इन्डिकेसन दिइरहेछ भने यो ट्रेन्ड लाइन ब्रेक डाउन दिँदाखेरि यदि आरएसआई 60 भन्दा तल जान्छ भने त इमिडिएटली सेलिङको लागि हेर्नुपर्ने हुन्छ है त। सो यो ट्रेन्ड लाइन जोगाएसम्म सेफ छ, सेफ देखिन्छ। यो ट्रेन्ड लाइन भत्काउँदाखेरि आरएसआई 60 ब्रेकडाउन दिन्छ भने चाहिँ एउटा राम्रो फल चाहिँ आउन सक्छ एकदम म्यानुफ्याक्चर सेक्टरमा। ल, त्यसपछि माइक्रो फाइनेन्स सेक्टर बाइङको लागि हेर्न सकिन्छ, राम्रो सपोर्ट जोनमा छ। त्यसपछि नन लाइफ सेक्टर हेरौँ। नन लाइफ सेक्टरमा एउटा राम्रो भोल्युम चाहिँ आएको छ है। सो राम्रो भोल्युम आएको छ, यो ग्याप फिलअप गरिसकेको छ। यो ग्यापको रिजनलाई ब्रेकआउट गर्ने बित्तिकै यो रिजनको टार्गेट, नेक्स्ट ग्याप भएको रिजनलाई टार्गेट राखेर अगाडि बढ्न सकिन्छ है त। ल, त्यसपछि अदर सेक्टर, अदर सेक्टर पनि ठिक जोनमा छ, बाइङको लागि हेर्न सकिन्छ है। त्यसपछि हाम्रो ल सक्यो है त, सबै सेक्टर सक्यो। ल, अब हामी एकचोटि सर र ब्रोकरको फ्लोर सिटमा एनालाइसिस गरौँ है त। अस्तिको ब्रोकरको फ्लोर सिट एनालाइसिस हेर्नु, एनालाइसिस गरौँ है। सो 58 नासा सेक्युरिटिजले आज 85 सिआरको चाहिँ बाई गरेको छ भने 84 सिआरको सेल गरेको छ। 55 भ्रिकुटी स्टक ब्रोकिङले चाहिँ 80 सिआरको बाई गरेको छ भने 54 सिआरको सेल गरेको छ। 34 भिजन सेक्युरिटिजले 45 सिआरको बाई गरेको छ भने 40 सिआरको सेल गरेको छ। 42 सानी सेक्युरिटिजले 40.93 सिआरको बाई गरेको छ भने 31 सिआरको सेल गरेको छ है। सो बाइङ साइड राम्रो देखिरहेको छ भने अहिले एकछिनमा के के बाई गरेको छ त्यो पनि ट्र्याक गर्छौँ है। सो 48 त्रिशक्ति सेक्युरिटिजले 35 सिआरको बाई गरेको छ भने 35 सिआरको सेल गरेको देखियो। 49ले पनि बाइङ देखियो राम्रो, 37 सिआरको बाई गरेको छ, 32 सिआरको सेल गरेको छ। 45बाट पनि बाइङ राम्रो देखियो, 35 सिआरको बाई गरेको छ, 32 सिआरको सेल गरेको छ। ओके, ल 56बाट अलिकति सेल गरेको देखियो। 38मा, ओके, ल 38मा पनि बाइङै देखियो। ल ओके, नर्मल देखियो। ल 58को लागि चाहिँ ट्र्याक गरौँ, के गरेछ त हेरौँ है। ओके, 58ले के गरेछ? ओके, 58ले आज एनआरएन किने रहेछ 65,000 युनिट्स जस्तो भने बेच्या पनि छ 47,000 युनिट्स है त। 10.1667 सिआरको बाई गरेर 7.69 सिआरको सेल गरेर देख्यो भने एनजिपिएलमा चाहिँ एक्जिट गरेको देख्यो, 1,79,000 युनिट्स बेचेको देखियो, 72,000 युनिट्स किनेको देख्यो है। 3.07 सिआरको बाई गरेर 7.6 सिआरको सेल गरेको देखियो भने एकेजेसिएलमा स्लाइटली सेलिङ देखियो है। आज लगभग लगभग 2 लाख युनिट्स जस्तो सेल गरेको छ, 7.27 सिआरको चाहिँ सेल गरेको छ भने 5.70 सिआरको किनेर 7.27 सिआरको चाहिँ सेल गरेको देखियो है त। ल, त्यसपछि 42लाई ट्र्याक गरौँ। ओके, ल 42मा के छ? ओके, बन्दीपुरको सेम बाइङ छ। ओके, बाइङ सेलिङ छ। त्यसपछि रिदीमा अलिकति बाइङ देखियो, 1,31,000 युनिट्स बाई गरेको छ, 3.45 सिआरको बाई गरेको छ भने एकेजिसिएलमा अलिकति सेलिङ देखियो है त। त्यसपछि 34लाई ट्र्याक गरौँ, भिजन सेक्युरिटिजलाई। ओके, ल 34ले आज जिएचएल अलिकति उठा देखियो, 1,70,000 युनिट्स र राधे अलिकति उठाएको छ भने केकेएससी चाहिँ बेचेको देखियो, 1,10,000 युनिट्स जस्तो बेचेको छ, 2.70 सिआरको बेचेको छ भने एसवाई प्यानल 11,000 युनिट्स बेचेको छ, 2.43 सिआरको बेचेको छ है त। ल, अब हामी हजुरले कमेन्ट गरेको स्टकको डिटेल एनालाइसिस गर्छौँ है। सो हजुरको पनि कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन चाहिँ गर्न सक्नुहुन्छ है। ल, दाइ टिटिएल होल्ड अर सेल भन्नुभएको छ। ओके, ल हेरौँ है त। ल, टिटिएलले आफ्नो टार्गेट हिट गरेको थियो है। यो रिजनमा सेलिङ गर्ने हो, अहिले आएर सेलिङ गर्ने चाहिँ राम्रो जोन होइन है। सो यो रिजनमा चाहिँ होल्ड गर्न सकिन्छ है त। तपाईँको होल्ड गर्ने कि सेल गर्ने भन्नुभएको कुरामा चाहिँ होल्ड गर्न सकिन्छ। अबको पारी यो रिजनलाई तोड्छ कि तोड्दैन हेर्नुहोस् होला है। फर्स्ट टार्गेट यसको अहिले 1033देखि 1066 छ। त्यसपछि नेक्स्ट टार्गेट चाहिँ यही रिजन छ है त। अबको पालि जाँदाखेरि यो रिजनहरूलाई तोड्दैन भने चाहिँ प्रफिट बुक गरेर निस्किनु होला है त। ओके, एक्सेलेन्ट जब भन्नुभएको छ, ल thank you है बिमला प्रजापतिजी। NRM hold or stop loss भन्नुभएको छ। होल्ड गर्न है, मजाले होल्ड गर्न सकिन्छ है, पोजिसन राम्रो छ है। ल, एसआइसिएलको बाई, एसआइसिएल फर बाई भन्नुभएको छ। ओके, ल हेरौँ। एसआइसिएल यही रिजनको लो स्टप लस राख्ने हो भने चाहिँ बाई गर्न सकिन्छ। फर्स्ट टार्गेट यही ट्रेन्ड लाइन है, यो प्याटर्नको यो च्यानलमा गइरहेछ भने यही ट्रेन्ड लाइन टार्गेट हो। सेकेन्ड टार्गेट यो रिजनलाई राखेर चाहिँ जान सकिन्छ है। भने यो लो, यो जुन यो क्यान्डलको लो, यो ट्रेन्ड लाइनको लो स्टप लस राखेर जाने हो भने चाहिँ जान चाहिँ सकिन्छ है त। ओके, आरएफपिएल कस्तो छ बाइकको लागि भन्नुभएको छ। ओके, ल हेरौँ आरएफपिएल। ल, आरएफपिएल अहिले राम्रो जोनमा चाहिँ आउन लागेको छ है। सो यो रिजन भनेको एउटा राम्रो जोन चाहिँ हो है। सो यो रिजनमा आएर रियाक्सन चाहिँ आइरहेछ। यदि यही लो स्टप लस राखेर जाने हो भने चाहिँ फेरि फर्स्ट टार्गेट यसको कति राख्न सकिन्छ? फर्स्ट टार्गेट 441, सेकेन्ड टार्गेट चाहिँ हामीले 455देखि 464को जोनसम्म राखेर चाहिँ जान सकिन्छ है त। स्ट्रिक्टली स्टप लस राख्ने हो भने चाहिँ लिन चाहिँ मिल्छ है त। ओके, ल दाइ कृपया एसएआइएलको हेरिदिनु पर्यो, सेल अर होल्ड भन्नुभएको छ। ल एसएआइएल है त। ल एसएआइएल यो ट्रेन्ड लाइन नभत्काएसम्म आत्तिनु पर्दैन है। सो यो ट्रेन्ड लाइन भत्काउँछ भने सेल गरिदिने, यो ट्रेन्ड लाइन भत्काउँदैन भने चाहिँ होल्ड गर्न मिल्छ भने यही रिजन हो है टार्गेट। अहिले ठ्याक्कै हेर्ने भने सप्लाई जोनमै छ। हामीले यो रिजनमा हामीले पहिला पनि अस्तिको भिडियोमा यो रिजनतिर भनेको है 0.382मा आएर रियाक्सन दियो भने माथिको रिजनहरू जाँदाखेरि चाहिँ बेच्नको लागि हेर्नु भनेको थिएँ है। सो तपाईँले बेच्नको लागि हेर्नु भयो भने चाहिँ बेटर हुन्थ्यो है। सो यहाँनिर हेर्न सकिन्छ आरएसआई यसरी यो माथि जाँदाखेरि आरएसआई तल गइरहेछ भनेको यहाँ यो लेभलहरूमा जति जति स्ट्रेन्थ थियो यो माथिको रिजनमा पुगेपछि चाहिँ स्ट्रेन्थ चाहिँ लुज गरिरहेछ है भनेर क्लियर इन्डिकेसन दिइरहेछ है। र यो ट्रेन्ड लाइन ब्रेक डाउन दिन्छ भने चाहिँ क्लियरली नै एक्जिट गर्नुपर्छ भनेर देखाइरहेछ है। यहाँनिर यसले सेल सिग्नल पनि देखाउन लाग्यो, सेल सिग्नल पनि दिन लागेको जस्तो देखिरहेको छ है। यो ट्रेन्ड लाइन जोगाउँछ भने यही नै रिजन हो टार्गेट, बरु यसलाई ब्रेक गर्छ भने बल्ल नेक्स्ट टार्गेट हामीले सेट गर्न सकियो। यो रिजनलाई ब्रेक गऱ्यो नेक्स्ट टार्गेट यो रिजनसम्म टार्गेट राख्न सक्यो, होइन भने चाहिँ अहिले चाहिँ यो लेभलमा चाहिँ होल्ड गर्नुभन्दा नि यो ट्रेन्ड लाइन भत्कायो भने चाहिँ बेच्नु बुद्धिमानी हुन्छ है त। सो यो रिजन टार्गेट वान, त्यसपछि यसलाई ब्रेक गर्छ नेक्स्ट टार्गेट हामीले अघि देखाएको एरिया, होइन भने चाहिँ सेलिङको लागि हेर्नुपर्ने हुन्छ यो ट्रेन्ड लाइन भत्कायो भने है त। ओके, ल ऊर्जा सर भन्नुभएको छ। ओके, एकचोटि हेरौँ है त। ओके, ल ऊर्जाको के छ त हेरौँ है। ऊर्जा मात्र भन्नुभएको छ। अब तपाईँहरूले बाइङको लागि हेरिरहनु भएको, सेलिङको लागि हेरिरहनु भएको त्यो लेख्नु भएको भए राम्रो हुन्थ्यो है। सो ऊर्जाको टार्गेट वान यो छ, टार्गेट टू यो छ है त। ओके, गुड एनालाइसिस भन्नुभएको छ, ल thank you है ह्याप्पीजी। सर एचआरएल र केबिएलको भनिदिनु भन्नुभएको छ। अब के को लागि भनिदिने हो त्यो लेखिदिनु भयो भने चाहिँ सजिलो हुन्थ्यो है। अब बाइङको लागि हो कि सेलिङको लागि हो? ओके, ल एचआरएल एकचोटि हेरौँ पहिला। ल एचआरएल यही जोन एउटा सपोर्ट जोन हो, टार्गेट वान यो रिजन छ भने यदि यो रिजनहरूलाई मजाले ब्रेक गर्छ भने चाहिँ नेक्स्ट टार्गेट चाहिँ यो रिजनसम्म जान सक्छ है त एचआरएल। केबिएलको के छ त एकचोटि हेरौँ है त। ल केबिएल, ओके केबिएल राम्रै जोनमा छ। यो रिजनबाट फेरि पनि जाँदाखेरि यो ट्रेन्ड लाइन ब्रेक गर्ने बित्तिकै आफ्नो टार्गेट हिट गर्यो, त्यसपछि सप्लाई आयो, फेरि यही रिजन एउटा बाइङ जोन हो, यो रिजनबाट टार्गेट वान यही नै रिजन छ है त केबिएलमा। ओके, ल thank you so much for love reaction है सुशील खनेलजी। इएचपिएल बाइङ र सेलिङ टार्गेट भन्नुभएको छ। ओके, ल हेरौँ है त। ल इएचपिएलको के छ त हेरौँ है। सो प्रमोटर चाहिँ अनलक छ है, 6.20 मिलियन चाहिँ ट्रेडेबल सेयर छ भने अहिले यो डबल बटम प्याटर्न बनाउन खोजिरहेको जस्तो देखिरहेको छ है। So double bottom pattern बनाउनु खोजिरहेको जस्तो देखिरहेको छ भने बरु यो प्याटर्नको ब्रेकआउट होस् है। सो ब्रेकआउटमा इन्ट्री गर्नु बेटर होइन। म रिस्क एकदम क्यालकुलेटेड रिस्क लिन्छु, टाइट स्टप लस राख्छु भने यही ट्रेन्ड लाइनको यही लो क्यान्डलको लो स्टप लस राखेर टार्गेट वान यो, त्यसपछि यो ब्रेकआउट गर्छ भने चाहिँ नेक्स्ट टार्गेट चाहिँ यो रिजनहरूसम्म चाहिँ जान सक्छ है त। ओके, ल Thank you so much for love reaction है सन्दीप केसीजी। Genuine analysis as always sir भन्नुभएको छ। ल, thank you so much है विशाल अवालजी। सर क्लास सुरु गर्नु पऱ्यो, कहिलेबाट सुरु गर्नुहुन्छ भन्नुभएको छ। एकदम बिजी सेड्युल छ है। सो बिजी भएरै यहाँ भिडियो नि मैले अब हिजो हाल्न पाएन, अस्तिको भिडियो थियो। सो अस्ति भिडियो हाल्यो, त्यसपछि आज बल्ल हाल्न भ्याइरहेको छु है। सो बिजी सेड्युल भएर हाल्न नसकिरहेको कारणले चाहिँ मैले नहाले है। Okay, thank you so much for love reaction Regina कार्कीजी। Clear cut analysis as always भन्नुभएको छ। ल, thank you so much है। हजुरलाई मेरो भिडियो एकदमै राम्रो लाग्छ भने साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ र भिडियोलाई लाइक गर्न सक्नुहुन्छ है त। एकदमै जेन्युन छ हजुरको एनालाइसिस सर, हजुरको भिडियोको वेटिङमा थिएँ भन्नुभएको छ। ल, thank you so much है गौरव पोखरेलजी। युएआइएलको detail analysis, best buying area र selling target with broker holding भन्नुभएको छ। ओके, ल हेरौँ है त। ल, युएआइएलको यही नै रिजन हो है। सो यो ट्रेन्ड लाइन ब्रेक गर्यो, टार्गेट वान हिट गर्यो, यही नै रिजन हो बाइङको लागि हेर्न मिल्ने र टार्गेट नै यही नै रिजन हो है। सो यहाँनिर यो लाइन बनाएकोले कन्फ्युज नहुनु होला है। यो रिजनमा एउटा ग्याप छ। सो यो ग्यापलाई चाहिँ कस्तो फिल गरेर कस्तो रियाक्सन आउँछ हेर्नुपर्छ है, किनकि ग्याप फिलअप गरेर फेरि तल आउन सक्छ है। सो यही रिजनलाई टार्गेट सेट गरेर जान सकिन्छ। बाइङ इन्डिकेसन चाहिँ आएको छ है, बाइङ इन्डिकेसन आएको छ, आरएसआई 60मा छ, ठिक छ है त। हजुरले के अरू के भन्नुभएको थियो? ओके, ल, बेस्ट बाइङ एरिया चाहिँ यही नै रिजन हो है, यही रिजन हो बेस्ट बाइङ एरिया भने। अब यही रिजन चाहिँ सेलिङ टार्गेट हो है। यो रिजनलाई बरु ब्रेकआउट गर्छ भने चाहिँ नेक्स्ट टार्गेट चाहिँ यो रिजनसम्म जान सक्छ। ल, एकचोटि यसको ब्रोकर होल्डिङ पनि एकचोटि हेरौँ है त। ल, सो ओके, यो रिजनदेखि डाटा वाइज हेरौँ। ओके, ल ल, ओभरअल 6 महिनाको डाटा पहिला एकचोटि हेरौँ। युएआइएल, ल, 6 मन्थको डाटा हेरौँ। ल, 6 मन्थको डाटा हेर्दाखेरि के देखिन्छ त? बाइङ साइडभन्दा चाहिँ सेलिङ साइड चाहिँ अलिकति धेरै देखियो है। सो 45ले चाहिँ राम्रो डिस्ट्रिब्युसन गरेको देखियो है। 45ले चाहिँ 6 महिनाको भित्रमा चाहिँ के देखियो त? 6,27,000 युनिट्स चाहिँ बेचेको देखियो है। 32 सिआरको चाहिँ एक्जिट गरेको देखियो भने यहाँनिर 58ले चाहिँ 1,18,000 युनिट्स किनेको देखियो 5.70 सिआर है त। भने 49ले अलिकति किनेको छ भने 50ले पनि बेचेको छ है। अब मेजर होल्डिङ चाहिँ कसँग छ त एकचोटि हेरौँ है त। ल, युएआइएल, ओके, ल, टोटल 3 इयर्सकै डाटा एकचोटि हेरौँ, कसँग होल्डिङ छ त। 3 इयर्सको डाटा हेर्दाखेरि 50 नम्बरसँग छ, 5,48,000 unit 619 है। अघि हामीले ट्रेडेड स्टकमा हेर्दाखेरि 50ले पनि 1 लाख यता चाहिँ बेचेको थियो है। सो मेजर होल्डिङ चाहिँ 50 नम्बरसँग देखियो र 6 मन्थको डाटामा कसैले एकुमुलेट गरेको छ त हेरौँ। ओके, 6 मन्थको डाटा हेर्दा चाहिँ 49ले 67,000 युनिट्स उठाएको छ र 58ले 66,000 युनिट्स उठाएको छ भने टोटल ओभरअल होल्डिङ 6,95,000 युनिट किता 482को प्राइसमा उठेको छ है त। सो त्यही भएर यो रिजनहरू एकदम पावरफुल सप्लाई जोन छ है। यसलाई मजाले ब्रेकडाउन दिएको थियो, यहाँ ग्याप बनाएको थियो, यो ग्याप नै हो हाम्रो सेलिङ एरिया भने यही रिजन हो बाइङ एरिया है त। ओके, ल, यो रिजनभन्दा तल जान्छ भने चाहिँ स्टप लस राखेर लिन सकिन्छ। यही नै रिजन हो। अहिले अब तपाईँले लिइसक्नु भएको चाहिँ ठिक छ, अब फ्रेस इन्ट्रीको लागि चाहिँ अब यो माथि गइसकेको छ, नहेर्नुहोस् होला है। यही रिजन हो है, यदि लिइसक्नु भएको छ भने चाहिँ यही रिजन हो, सप्लाई जोन यही नै रिजन हो। अब यहाँ बाइङ चाहिँ आएको छ, लिने भए स्ट्रिक्टली स्टप लस राखेर चाहिँ लिनु होला है त। ओके, डिसिप्लिन छ हजुरको एनालाइसिसमा सर, thank you sir भन्नुभएको छ, welcome है प्रदीप केसीजी। एनएबिबिसी कतिसम्म हिट गर्ला भन्नुभएको छ। ओके, ल एकचोटि हेरौँ है त। ओके, एनएबिबिसी के छ त? ल, एनएबिबिसी, ओके, ल, यसले आफ्नो टार्गेट हिट गर्यो होला है। एकचोटि हेरौँ, यो रिजनदेखि यो रिजनसम्म। ओके, टार्गेट यो रिजनलाई ब्रेक गरिरहेको छ। ओके, यो रिजनमा सस्टेन दिन्छ भने नेक्स्ट टार्गेट 2160सम्म चाहिँ राख्न सकिन्छ, अलिकति अल्टिमेट टार्गेट राख्न सकिन्छ है। यसलाई अल्टिमेट टार्गेट राख्न सकिन्छ यो रिजनसम्म भने एउटा यो अल्टिमेट टार्गेट भने रेसिस्ट्यान्स जोनहरू अरू कुन जोन छ त हेरौँ है। जस्तै यही रिजनबाट पनि तानौँ। ओके, यसलाई अब लगभग लगभग ब्रेक गर्ने देखिरहेको छ।
ओके ल, ब्रेक गर्छ भने यसको फर्स्ट टार्गेट हुन्छ 1900, यसको फर्स्ट टार्गेट 1900, त्यसपछि सेकेन्ड टार्गेट यसको 2128देखि 2161लाई राख्न सकिन्छ है त। सो अब यो रिजनमा यहाँनिर हेर्न सकिन्छ है, एउटा नराम्रो कुरा के देखिन्छ त भन्दा यसमा पनि आरएसआई है। आरएसआई भनेको के हो त? रिलेटिभ स्ट्रेन्थ इन्डेक्स है, मार्केटको स्ट्रेन्थ कस्तो छ भनेर इन्डिकेसन दिने एउटा इन्डिकेटर हो है। सो यो रिजनमा जति स्ट्रेन्थ थियो नि, यो रिजनमा पुग्दा स्ट्रेन्थ छैन है भनेर चाहिँ क्लियर इन्डिकेसन दिइरहेको छ है। सो यो रिजनबाट सप्लाई आउँछ भने एक्जिटको लागि हेर्नुपर्ने देखिरहेको छ है त। ल, पिएफएल र जेएफएलको बाईको लागि भन्नुभएको छ। ओके ल, दुइटै फन्डामेन्टली एकदम विक कम्पनीहरू है। सो ओके ल, अब पिएफएल हेर्ने भने के देखिन्छ? ल, यो ट्रेन्ड लाइनको रेसिस्टेन्टमा देखिरहेको छ है। सो यो बाइङको लागि हेर्न मिलेन है। सो अब यसलाई बरु ब्रेकआउट गर्छ भने यो रिजनलाई नै बरु ब्रेकआउट गर्छ भने चाहिँ बाइङको लागि हेर्न मिल्यो, होइन भने चाहिँ यो अहिले बाइङ गर्ने एरियामा चाहिँ छैन है। यहाँनिर क्रस ओभर सेल सिग्नल छ है। सो सेल सिग्नल छ र यो ट्रेन्ड लाइनको पावरफुल रेसिस्टेन्स जोनमा छ है त। बरु ब्रेकआउट भयो भने चाहिँ इन्ट्रीको लागि हेर्न सकियो, एकदम टाइट स्टप लस राखेर इन्ट्रीको लागि हेर्न सक्यो भने अहिले बाइङको लागि राम्रो चाहिँ देखिएन पिएफएल है त। ओके ल, त्यसपछि जेएफएल हेरौँ। ल, जेएफएल हेर्दा के देखिन्छ हेरौँ है। ल, जेएफएल बरु अलिकति स्लाइटली ठिक देखियो भने यसमा पनि तपाईँको फन्डामेन्टल चाहिँ एकदम विक छ है। नन पर्फर्मिङ लोन एकदमै हाई छ, खराब कर्जा एकदमै धेरै छ भने स्ट्रिक्टली स्टप लस राख्ने हो भने यही रिजनको क्यान्डलको लो स्टप लस राखेर चाहिँ टार्गेट 1 यो, टार्गेट 2 यो राखेर जानु पऱ्यो है। स्टप लस हिट हुँदा चाहिँ बेच्नु पनि सक्नु पऱ्यो है। Trade with your plan, not your emotion है त। ल, अब नेक्स्ट कमेन्टमा जाउँ। ल, thank you so much for love reaction है सुजिता प्रजापतिजी। टिटिएलको होल्डिङ एभरेज बाई प्राइस हेरिदिनु न पऱ्यो भन्नुभएको छ। ओके ल, टिटिएलको हेरौँ है त। टिटिएल ल, 6 मन्थको डाटा हेर्दाखेरि ओके ल, टोटल ओभरअल होल्डिङ 1291 देख्यो है। ओके, बिएनएल टाइप रहेछ, अचम्म भइरहेको। ओके, यहाँ रहेछ। टिटिएलको होल्डिङ हेर्दाखेरि 74सँग छ, 75,000 युनिट्स 937को प्राइस देखिन्छ भने 4,13,000 युनिट्स छ 903को एभरेज प्राइसमा भने टोटल ओभरअल होल्डिङ एकचोटि हेरौँ कसँग छ। ल, टोटल ओभरअल होल्डिङ हेर्ने भने त्यही 74सँग छ, 76,000 युनिट्स जस्तो 938को प्राइसमा भने टोटल ओभरअल होल्डिङ हेर्ने भने 485 छ, 485, 4,85,000 युनिट्स 912को प्राइसमा है त। ल, आज एसवाई प्यानल बन्दीपुर श्रीनगर सेल गरियो भन्नुभएको छ। ल, बधाई छ है त तपाईँलाई, राम्रो गर्नुभयो होला है, किनकि हाम्रो एसवाई प्यानल हामीले भनिरहेको कुरा थियो है। एसवाई प्यानल एसएआइएल हामीले लास्ट टाइमको भिडियोमा मजाले डिस्कस गरेको थियौँ है। ल, thank you sir भन्नुभएको छ। ल, welcome है। ओके ल, मार्भेलको ब्रोकर होल्डिङ सहित डिटेल एनालाइसिस गरिदिनु न भन्नुभएको छ। ओके, 860को बाई छ तपाईँको है। ओके, मार्भेल ओके ल, मार्भेल के देखिन्छ त भन्दा यो ट्रेन्ड लाइनको रेसिस्टेन्स जोनमा आएर सप्लाई फेस गरेर तल आयो है। सो सप्लाई फेस गरेर तल आएछ, आरएसआई 60भन्दा तल छ अलिकति। अब अहिले यहाँबाट यो रिजनबाट फर्किन खोजिरहेछ है। सो फर्किन खोजिरहेछ, एउटा राम्रै सपोर्ट जोनमा चाहिँ छ है, राम्रो सपोर्ट जोनमा छ। तपाईँको यो रिजन जोगाएसम्म चाहिँ यो माथिको रिजन चाहिँ टार्गेट सेट गरेर चाहिँ अगाडि बस्न सकिन्छ। यो रिजनहरू यसको फर्स्ट टार्गेट हुन्छ लगभग लगभग यही रिजन है। सो 864, त्यसपछि सेकेन्ड टार्गेट यो ट्रेन्ड लाइन राखेर जान सक्नुहुन्छ है। यो रिजनहरूमा सप्लाई आउँछ भने एक्जिट गर्दाखेरि बेटर देखिन्छ है त। सो यो रिजनमा अब कस्तो रियाक्सन आउँछ हेर्नु होला है। सो राम्रो जोनमा चाहिँ छ, यो रिजन जोगाएसम्म ठिक छ, माथि जाने देखिन्छ। यो रिजन जोगाउँदैन भने चाहिँ यो ट्रेन्ड लाइनको लो रिजन आउने देखिरहेको छ है त। ल, एकचोटि यसको के भइरहेछ ट्रेडेड स्टक पनि हेरौँ अनि होल्डिङ पनि हेरौँ है त। ओके ल, मार्भेलमा 1 विकको डाटा पहिला एकचोटि हेरौँ।
ल, वान विकको डाटा हेर्दाखेरि ओके, 48ले डिस्ट्रिब्युसन गरेको देखियो। ओके, बाइङ साइड यता यता छ, सेलिङ साइड यता छ है त, हेर्नु होला है। ओके, नर्मली भनिदिइहाल्छु, 48ले बेचेको छ, 42ले किनेको छ, 48ले यहाँ अलिकति किने पनि छ। ल, अलिकति यसको वान मन्थको डाटा पनि एकचोटि हेरौँ। माबिल वान मन्थको डाटा हेर्दाखेरि बाइङ साइडभन्दा अलिकति सेलिङ साइड धेरै देखियो है। 58ले 70,000 युनिट्स बेचेको छ। ल, होल्डिङ चाहिँ एभ्री कसँग छ त, मेजर होल्डिङ चाहिँ हेरौँ है त। मावेल, ओके, ल मावेलको ल रिसेन्टली अहिले कति भएर यो आएको कि ल टोटल ओभरअल होल्डिङै हेरिदिउँ न त है। ए, 3 इयर्सको राखेपछि चाहिँ अहिलेसम्मको भयो भरको सबै देखाइहाल्छ है। ओके, ल 1,53,000 युनिट्स छ, 728को एभरेज प्राइस छ है त। भने 74सँग छ 18,000 युनिट्स 746को प्राइसमा, 48 छ, 48सँग 14,000 युनिट्स छ 714को प्राइसमा छ है त। अरूको 716, 710 त्यस्तो प्राइसमा देखियो है त। सो प्राइस अहिले 811मा छ है। सो यो रिजनहरूबाट रिजेक्सन दिन्छ भने चाहिँ एक्जिट गर्दाखेरि बेटर देखिन्छ है त। सो यो रिजनको टार्गेट वान यो, टार्गेट टू चाहिँ ट्रेन्ड लाइन नै हुन्छ है त। ल, हजुरहरूको पनि कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र साथीभाइहरूलाई सेयर गर्नुहोला है। र एकदमै राम्रो लाग्छ भने लाइक पनि गर्न सक्नुहुन्छ है त। ल, okay, see you next video. Okay, bye.